अहिले चाहिँ बिहानको 4 बजिरहेको छ। म रेडी। सो मेरो बाबा पनि आइसक्नु भयो। अनि मेरो यो हामी दुईजना मात्र जान लाग्छौँ नि त।
बिहानै पूजा गरेर गइसकेको।
अब यो बावल खानुहुन्छ। बिरालो भन्नै आएन साथी तपाईँ।
हाम्रो अर्ग्यानिक धारा।
अब तोरे पहिला पूजापाठ कर ल्याऊ, वहाँ से बल्ल भिडियो बनाउनु नि। So hi everyone, good morning, welcome back to my channel. So सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु बिहान बिहानै। अहिले चाहिँ बिहानको 4 बजिरहेको छ। म रेडी सेडी भइसकेँ। किन रेडी भएको छु भने आज चाहिँ साउनको पहिलो सोमबार, पहिलो सोमबार त नभनौँ, तिथि अनुसार त अस्ति नै सोमबार भइसक्यो हो, तर यो के अनुसार मलाई थाहा भएन, त्यति मलाई ज्ञान गुण छैन कि पूजापाठमा होइन, अलिअलि छ, त्यस्तो विधि चाहिँ छैन। सो त्यही हो, आज चाहिँ म जाँदैछु मन्दिर, त्यही भएर म बिहान बिहानै रेडी भइसकेको छु। मन्दिर चाहिँ हामी को को जान लाग्छौँ भन्ने कुरा म भिडियो मार्फत देखाउने छु होइन। अब धेरै त छैनौँ, अब त्यहीँ गएर साथी पायो भने पायो, नत्र हामी जम्मा दुईजना छौँ होइन। सो गाइज होइन, म चाहिँ रेडी भएर यहाँ बाबालाई कुरेर बसिरहेको छु होइन। बाबा चाहिँ हिजै जानुभएको थियो कि त्यहाँ मन्दिर, अनि आज चाहिँ बिहानै आउँदैछ बाबा हामीलाई लिन। बाबाले चाहिँ हामीलाई त्यहाँसम्म पुऱ्याइदिनुहुन्छ। सो मेरो बाबा पनि आइसक्नु भयो। अनि मेरो यो सामान, अनि म रेडी भइसकेर अब म जाँदैछु। हामी दुईजना मात्र जान लाग्छौँ नि त साथ। हाम्रो त सुताले होइन उठाइ तल सुने त नाही, उल्टा भिडियो बनाएको केही सुनिँदैन साथी बाइकमा, त्यही भएर। यहाँ दिदी बहिनीहरू बोलबम जान, ए दिदी दिदीहरू 50 खाले कोक ल्याउनु हाँस्यो। यस्तो पुजारी छौँ हामी। के छोड्यौँ के छोड्यौँ भनेको त करुवा ल्याउनै बिर्स्यो नि त साथी। अब यहीँ केही कोक, एउटा सानो कोकको बोतल किन्ने अनि कोक चाहिँ त्यही दिने। अब हामी यो
कसै कसकै
यी कोक ढ के पिले त हाम्रो कब फाँकेको त कहाँ पिए के पूजा हेर्न करले।
कहीँ
सो अब यो बोतल मात्र लिन्छौँ हामी, कोक चाहिँ राखिदिन्छौँ।
कसकै
कोक हो कि फ्यान्टा हो के ले बाबा तँ ए किन दिनु, बाबै खान्छ नि।
जल चढाउँदै लोटा होइन, अब यो बोतलमा चढाउँदै पानी चढ्दैन। म त बिहानै पूजा गरेर गइसकेको।
अब यो बावल खानुहुन्छ, हामी चाहिँ बोतल मात्र लाने, के गर्नु। हामी जस्तो पुजारी त कोही पनि नहोस् साथी, के गर्नु। पहिल्यै सबै रेडी पारेर राखेको चिज नि छोडेर आउने त मै मात्र होला। हस्ती लाग्यो नि। हामी गइदिएको ल दुईजना। के गर्नु, साथी नभएपछि हामी दुईजना पनि चलिदिन्छ होइन।
एक्लै त चलिरह।
अनि एक्लै त गइन्छ, हामी झन् दुईजना। गाइज अब हामी यो चप्पल नलाइकन जाने निर्णय गऱ्यौँ यहीँ। अनि म यो चप्पल लुकाउन जान लाग्छु। यहाँ तल लुकायो भने बाढीले बगाइदिएला भन्ने डर, म त्यहाँ छाइनिर लुकाइदिन्छु, यहीँ राखिदिने। अब अस्ति नैको मेरो त्यो के भन्छ हिला कादो खेलेको भिडियोमा एउटा बहिनीले, विनिता हो बिनु बहिनीले थारू भाषामा टिकटक चाहिँ भ्लग बनाऊ दिदी भनेर भनेको थियो। ल थारू भाषामा भन्नु फात्के नजानु त रहन। यी भ्लग चाहिँ तोर लागि हो बबी। बरिउटी थारू फात्के नै हेर्नु। यहाँ मान्छेहरू त मनसाथ फिर्किएको यार, हाम्रा बल्ल चाहिँ। भगवान्लाई भेट्न कहाँ सजिलो छ र साथी, यसरी जङ्गलको बिचमा मन्दिर कसले बनाइदियो होला साथी? कुनै ठाउँ मन्दिर बनायो कि टुपुनी हमर हात्ती
जङ्गलको बिचमा मन्दिर कसले बनायो?
त्यसै त भगवान् कहाँ पाइन्छ नि होइन। त्यही भएर हामी चल्दैको आज। शिवाजी जस्तो बुढा पाउने त त्यस्तै हो।
पाइसक्यो हामीले बुढा, तै पनि हामी पूजा गरिदिन्छौँ। शिवजीलाई टप्ने बुढा पाइसकेछौँ त क्या हामी, त्यही भएर अलिक कम गरिदिनु शिवजी भन्नलाई। कति गयो तोरे सिचका कम हो क्या हो। मम्मी, जङ्गल त सुनसान छ साथी, हामी दुईजना मात्र। कता कता डर पनि लाग्छ यार। फर्किरहेछ ऊ। ल पहिलो पहिलो हिनका त मण्डली पार्टी है त नि। न यिनीहरू रातभरि यहीँ मन्दिरमा भजन गाएर पूजासूजा गरेर फर्किरहेछ भने हामी चाहिँ बल्ल जाँदैछौँ। ठिक छ। बोलबम। बाबा घर पुगे फेर हाम्रा कहाँसम्म पुगा दिने। हाम्रै गाउँको मान्छे रहेछ यार, म त कुन चाहिँ हाल्न गएँ। ऊ माइजू न शिवरात्रि भिडियो बना। हाम्रै गाउँको मान्छेहरू रहेछ नि। बोलबम बोलबम। बाबा घर पुगे फेरि हाम्रा पुगा पनि जा सक्ने हो। चल के ए ट्र्याक्टर हो होइन हानिहाल त ट्र्याक्टर। कुन उनका पुग्लै हो? हाँ ल ल यो भाइ फेरि बाजा बोकेर हान हारी आइ तँ। बाबा जा सकलियो तुरुन्तै गेलियो नि त। सो फाइनली गाइज हामी चाहिँ मन्दिरनिर पुगिसकेका छौँ हैन। आइया कस्तो घोस्ने यार, थकाइ लाग्यो नि त साथी। हामी बसेको ल यहाँ पूजाको तयारी गर्ने। पहिला पहिला हामी यहाँ आउँदाखेरि त काठको थियो, अहिले त ढलानै गरिदिइसकेको रहेछ। कि धराउखेरि त मुडे कपालै छैन, टाउको त छ। चक्कु सक्कुको व्यवस्था गरेको म, तर करुवा ल्याउँदा बिर्सियो। हे भगवान्, यस्तोमा धरी तेल लिएर आएको के, तर के गर्नु मेन चिजै छोडेछु। सो गाइज अब चाहिँ हामी भर्याङ चढ्न लागिसक्यौँ। लाइन बिछ्यौँ। खोइ छ गरौँको लागि चाहिँ अब चाहिँ हामी जाँदैछौँ। यो हरियो रहेछ यार है। आयो मम्मी थकाइ लाग्यो। ओपरै रहबौ न अनि हाम्रा सब उनका फोटो खिच्छ। सो गाइज मन्दिर माथि ऊ त्यहाँ पर छ। हामी चाहिँ ऊ चढ्न सकेन के, चढ्न सकेन ऊ, थाकै लागेर उसलाई। म चाहिँ पातिरहेको डुक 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 डुक। हाम्रो टोलीहरू त्यहाँ छ, त्यही हो। हामी त स्या स्या भयौँ साथी, यत्रो चढेको फेरि छ्या हरियो रहेछ। तर बिस्तारै चढिरहेको छौँ किनकि त्यहाँ पूजा गरी रहेछ नि त, अनि किन गएर भिडभाड गर्नु भनेर हामी भर्याङमै बसेर पालो कुरिरहेछौँ। यता थकाइ पनि मेटिने, पालो पनि आउने हो नि त। मन्दिरनिर पुगिसकेका छौँ, धेरै टाढो छ फेरि छैन खास चाहिँ, ऊ त्यहाँ तल यहीँ छ मन्दिर चाहिँ। सो हाम्रो यो थाल, मैले बत्ती बालिसकेँ। सो गाइज, मैले चाहिँ पूजा गरेर भ्याइसकेँ। अब चाहिँ हामी माथि जान छौँ। सो गाइज, हामी चाहिँ मन्दिरमा तल पूजा गरेर अब माथि कुकुर बिलारी जो बिरालो कुकुरा बिलारी पर्छे भनेर भन्छ। सो हामी चाहिँ त्यही जान लाग्छौँ पर्छिन। कसैले कुकुर बिरालोले टोकेछ भने, चिथारेछ भने चाहिँ यहाँ जल चढाउन आउनुपर्छ अरे। सो त्यही भएर हामी जान लाग्छौँ चढाउन। कुखुरा बिलारी पर्छ भन्छ, त्यही हामी जल चढाउन जान लाग्छौँ। सो यो पहिले अब होला नि त, यो के कुकुर बिरालो यहाँ आएर ठुलो ढुङ्गा भएको धार्मिक स्थल है। कति गयो त त्यही भन्छ बिरालो बिरालो भन्नै आएन साथी, तपाईँ आफै मिलाएर बुझ्नु। कुकुर बिलारी ल अब आफै बुझ्छ। थकाइ लाग्दो रहेछ नि यार। यहाँ चाहिँ चढ्छु त हाँस्न त पर्छ है। यो चाहिँ रहेको छ हाम्रो हमारा कुखुरा बिल्ली पर्छ भन्छ, त्यही पर्छिन लाग्छ हाम्रो ज्योति। अनि यहाँ पनि एउटा सानो मन्दिर छ। सो हामी चाहिँ अहिले चाहिँ यहाँ पूजा गर्दैछौँ। पहिला ऊ गर्छ अनि म गर्छु, किनकि यहाँ सामानहरू छ नि त, बोक्न त पर्यो, त्यही भएर हामी बोकिरहेछौँ।
जो अब सुरुवाल पाना झिक्लै।
सो हामी पूजा गरेर अब तलतिर जान लागिसकेका छौँ। हाम्रो ग्याङ बल्ल भेटियो कि अरू त्यहाँ छ। सानो डर लाग्यो, वाइन जे खोला हाम्रो दुईजना के कुन्नु होइन चक्करमा गएर बित्दै धोए बुल्ली फेर मान्छे देख्ने।
लालि तुक्ति बबी हुँदा त्यतिर उकितम छ नि उप्रोहन बुलाई।
ब्लग बनाइ welcome छ तिमीलाई पनि हाम्रो ब्लगमा। कहल तोरे पहिला पूजापाठ कर ल्याऊ, वहाँ से बल्ल भिडियो बनाउँ नि। पहिला पूजापाठ कर लेन बल्ल भिडियो बनाऊ। अब यहाँ हामी बाहुन भाइसँग टिका लाउन भयो। बल्ल एकनी मन्दिर ओखर छिन देखेन। कुन त्यो एउटा म्युजिक भिडियो होला होइन हाम्रो नाचेर न उयो हामी के लागे तँ ए चिनले बिहा त्यसो भए।
चल टिका लाउने तल तल लगाइदिए।
एउटा फोटो खिच्नु न। सो गाइज, हामी चाहिँ अब घरतर्फ लागिसकेका छौँ होइन। अब हामी घर जाँदैछौँ। पूजासुजा गरेर भयो, फोटोसोटो पनि टक्क लगाएर खिच्यो। अब चाहिँ यहाँ अलिकति चामल छ नि, सबैलाई दिन्छु नि त म। यहाँ कोसम त एउटा फेर न त कोसम त कुसुम खुलामै हँस होइन र।
मान्छे सिधा हाम्रै गाउँको मान्छे कहाँ त हाम्रो त कहाँको मान्छे, कहाँको मान्छे, हाम्रै गाउँको मान्छे रहेछ। तर डोले न। सो गाइज है, हामी चाहिँ यहाँ अब बाहिर निस्किनै लागिसकेका छौँ। भित्र छ नि त, जङ्गलभित्र छ मन्दिर। अनि बाहिर निस्किन चाहिँ मलाई तिर्खा लागेर यहाँ चाहिँ म पानी खान आएको। यसरी पानी खाइन्छ हामी। के भयो?
अर्ग्यानिक धारा।
जङ्गली धारा कहाँ भइबस्छ त?
अर्ग्यानिक धारा, पहाडबाट झरेको पानी।
जम्मै भिज्लाई भाइ। पानी खाने, पानी खाने। हाम्रो लुगाको चप्पल चाहिँ चोरी भएको छैन रहेछ होइन। ठ्याक्कै यहाँ झुलुङ्गे पुल पनि बनाइदिइसकेको रहेछ। जाउँ। त्यो जानु है। सो अब
हाम्रो यहाँ गोधाको बजार लाग्छ कन।
यहाँ हाम्रो मेला लाग्छ कि चैतमा, यही हो मेला लाग्ने। भर्याङ पनि बनाइसकेको रहेछ उता फेरि। के हो? त्यसो राम्रो बनाइसकेको रहेछ नि। मेला लाग्छ। अनि उता त्यहाँ हामी दुईजना छैन, म चाहिँ घर पुगिसकेको छु। पूजासुजा गरियो, छिटै गएको थियौँ नि त, त्यही भएर छिटै पनि फर्कियौँ हामी। त्यही हो, आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। सो सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Bye bye. Have a good day.